प्रारम्भीक वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी टेण्डर आह्वान गर्दा डडेल्धुरामा कतिपय विकासका काममा अवरोध सृजना भएको छ। प्रारम्भीक वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी टेण्डर आह्वान गर्दा विशेष गरी वनजंगल भएको क्षेत्रमा विकास निर्माणको काम सञ्चालन गर्न समस्या भएको हो। डडेल्धुरादेखि भागेश्वर गाउँपालिकाको बगरकोटसम्मको 32 केबी विद्युत प्रसारण लाइन विस्तारका लागि पनि समस्या सृजना भएको छ। करिब 3 वर्ष पहिले विद्युत लाइन विस्तारका लागि पोल गाडिएको भए पनि रुख काट्न नसक्दा तार तान्ने काम भने हुन सकेको छैन। टेण्डर आह्वान गर्नुभन्दा पहिले वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने काम नहुँदा आफूहरूलाई काम गर्न समस्या हुने गरेको निर्माण व्यवसायी लवराज चटौतले बताउनु भएको छ।
उसको दायित्वभित्र पर्ने कामहरू पनि ती फाइलहरू अगाडि बढाउने क्रममा निर्माण व्यवसायीले नै गर्नुपर्ने हुनाले यी अहिले हाम्रो देशमा भइरहेका एकदमै यो विकृति नै भन्छु म यसलाई, यी कामहरू सम्बन्धित पक्षले आफ्नो तर्फबाट समयमा नगरिदिएको हुनाले निर्माण व्यवसायहरू।
वातावरणीय प्रभाव मूल्याङ्कनको काम गरेपछि मात्रै टेण्डर आह्वान गर्नुपर्ने भए पनि हालसम्म त्यसो नगरिकनै काम सुरु गरिँदा अप्ठ्यारो हुने गरेको सरोकारवालाहरूको भनाइ छ।